नमस्कार श्रोताहरू, आज पनि म आफ्नै स्वर आफ्नै सृजना लिएर उपस्थित भइसकेको छु। म युवराज श्रेष्ठ। श्रोताहरू, आज पनि तपाईहरूलाई मेरो सृजना म पस्किने क्रममा छु। मित्रहरू, मेरो सृजना यसरी सुरु हुन्छ। आज उनीसँग प्रीत जोडौँ कि लाग्यो, आज उनीसँग प्रीत जोडौँ कि लाग्यो, मनको कुरा उनीसँगै खोलौँ कि लाग्यो, मनको कुरा उनीसँगै खोलौँ कि लाग्यो। उनी आउँछिन् कि भनी चौतारीमा कुर्दै बसे, उनी आउँछिन् कि भनी चौतारीमा कुर्दै बसे, जिस्मिसेमा पनि आइन बाटो सार्यो कि लाग्यो, जिस्मिसेमा पनि आइन बाटो सार्यो कि लाग्यो। तिम्रो लागि मैले मन्दिर कति धाए कति, तिम्रो लागि मैले मन्दिर कति धाए कति, तर भगवानको वरदान अन्तै पर्यो कि लाग्यो, तर भगवानको वरदान अन्तै पर्यो कि लाग्यो। एक्लै रहेछु यो यात्रामा बल्ल थाहा पाएँ, एक्लै रहेछु यो यात्रामा बल्ल थाहा पाएँ, व्यर्थ रहेछ छटपटी झुटो माया भुलौँ कि लाग्यो, व्यर्थ रहेछ छटपटी झुटो माया भुलौँ कि लाग्यो। आशै आसमा निराश पारी बैगुनीले, आशै आसमा निराश पारी बैगुनीले, भुल्नलाई गाह्रो भो दुख्ने मुटु फेरौँ कि लाग्यो, भुल्नलाई गाह्रो भयो दुख्ने मुटु फेरौँ कि लाग्यो। यस्तै सृजना अर्को पनि प्रस्तुत गर्दैछु मित्रहरू। छैनौ तिमी मेरो बसमा जे मन लागे गरे हुन्छ, छैनौ तिमी मेरो बसमा जे मन लागे गरे हुन्छ, खुसी हुन सक्छौ भने सिउँदो अर्कै भरे हुन्छ, खुसी हुन सक्छौ भने सिउँदो अर्कै भरे हुन्छ। जुन तारा टिप्ने गीतमा सुर सङ्गीत खोज्दैछौ रे, जुन तारा टिप्ने गीतमा सुर सङ्गीत खोज्दैछौ रे, सुहाउँछ भने मेरो गीतको सङ्गीत उता सारे हुन्छ, सुहाउँछ भने मेरो गीतको सङ्गीत उता सारे हुन्छ। सुकाउ मलाई चिरा पारी बर्बाद आफै भइदिन्छु, सुकाउ मलाई चिरा पारी बर्बाद आफै भइदिन्छु, मन रसाउने कुलो आफ्नै खेतीमा पारे हुन्छ, मन रसाउने कुलो आफ्नै खेतीमा पारे हुन्छ। उमङ्गको फुल जताततै बेमौसममै फुल्छ भने, उमङ्गको फुल जताततै बेमौसममै फुल्छ भने, अनुरागी मौसमी फुल माली लगाई झारे हुन्छ, अनुरागी मौसमी फुल माली लगाई झारे हुन्छ। मेरो माया तिमीलाई बीचसरी भएमा, मेरो माया तिमीलाई बीचसरी भएमा, तिम्रो माया मेरो माया आधा आधा फारे हुन्छ, तिम्रो माया मेरो माया आधा आधा फारे हुन्छ। कसैलाई विवशताले दिएको चोट, कसैलाई समयले दिएको चोट, कसैलाई प्रेमीले दिएको चोट, कसैलाई कर्मले दिएको चोट, त कसैलाई भाग्यले दिएको चोट। हामीले जे जसरी भए पनि आफ्नो जीवनमा आइपरेका सुख दुःखका पलहरूलाई अनुसरण त गर्नैपर्छ मित्रहरू। जुन दुःखले एउटा जीवनको सुमार्ग पनि सिकाउँछ मित्रहरू, जुन सुखले जीवनको अमूल्य समयलाई पनि हिनताप गर्छ मित्रहरू। कहिलेकाहीँ जीवन एउटा फुल हो, हजुरहरूले यसलाई जसरी फुलाउनुहुन्छ त्यसरी नै तपाईँको जीवन फुल्छ मित्रहरू। आशा गर्नुहोस् मित्रहरू, जीवन राम्रोसँग फुलाउनुहोस्, फलाउनुहोस्, जिन्दगीलाई भरपुर रमाइलो बनाउने कोसिस गर्नुहोस् मित्रहरू भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुने समय लगभग भइसकेको छ। मेरो स्वर आफ्नै स्वर आफ्नै सृजना यहाँहरूलाई कस्तो लागिरहेको छ मित्रहरू, कमेन्ट लेख्न नभुल्नुहोला भन्दै आजका यी सृजनाहरू आजलाई यति नै। मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। याद गर्नुहोस् यो आवाजलाई।